पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ह्यान्डसम नायक आकाश श्रेष्ठको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले, त्यसै गरी सम्हालिन्छ कहिले मन, यी दुईटा फिल्म कहिले रिलिज हुँदैछ, त्यसै गरी यी दुईटा फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र रामकहानी फिल्म सुपरहिट साबित भइसकेपछि आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ। दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। गत वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज भएको थियो। ती तिनवटा फिल्ममध्ये नेपाली कथानक चलचित्र रामकहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र रामकहानी फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्म सुपरहिट साबित भइसकेपछि आकाश श्रेष्ठको पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। अब यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले, त्यसै गरी सम्हालिन्छ कहिले मन। नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने हाल यो फिल्मको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले फर्स्ट लुक पोस्टरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन् भने पोइ पऱ्यो काले फिल्मको पहिलो गीत यही भाद्र महिनामै सार्वजनिक हुने भएको छ भने यो फिल्मको ट्रेलर भने असोज महिनाको पहिलो सातामा सार्वजनिक हुने भएको छ। पोइ पऱ्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठको सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ भने यो फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुने भनेको थियो, तर सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नआउने भएको छ। अब सम्हालिन्छ कहिले मन फिल्म तिहारपछि मात्र आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, सोनाम तोप्देन, धीरेन साकी, सरोज खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले, त्यसै गरी सम्हालिन्छ कहिले मन। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखको हाराहारीमा रहेको छ भने यी दुईटै फिल्म सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक डबल हुने पनि देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने पछिल्लो समय आकाश श्रेष्ठ एकदमै ह्यान्डसम नायक भनेर पनि एकदमै धेरै चर्चामा रहिरहेका छन्। दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठको क्युट फेस र खाइलाग्दो ज्यानलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय आकाश श्रेष्ठको बडी पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूलाई आकाश श्रेष्ठ कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।